त्यतिसम्मको मेन्टालिटी भएर म किचन ह्यान्डको इन्टरभ्यू दिन गएको थिएँ, होइन, सर्ट र प्यान्ट लाएर इन्टरभ्यू दिन जाँदाखेरि मैले मेरो रेज्युमे दिएँ। रेज्युमेमा त जे छ त्यही रेज्युमे दिएको थिएँ मैले। रेज्युमे दिँदाखेरि रेज्युमेमा चाहिँ मलाई हेरेर उसले यसो रेज्युमे हेऱ्यो, बङ्गाली सेफ थियो, किचन ह्यान्डको लागि भाँडा माझ्नेको इन्टरभ्यू थियो। अनि यसो रेज्युमे हेरेर उसले मलाई भन्यो, अनि यसो हेर्दाखेरि "I don't think you're qualified for the job." यतिसम्म मलाई लाग्यो कि Oh my God, म नेपालमा यस्तो गरेको मान्छे होइन, like I'm kind of celebrity, आफूले आफूलाई ठुलो सेलिब्रिटी सोच्ने मान्छे यहाँ आएर भाँडा माझ्ने कामको लागि जाँदा पनि "You are not qualified for the job" भन्यो।
Underestimate.
KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.
नमस्ते and a very warm welcome. Lahori Television हेर्दै हुनुहुन्छ र लाहुरी टेलिभिजनको यो प्रोग्राम सो टाइम विथ सबिनामा स्वागत अभिवादन गर्न चाहन्छु। म तपाईँहरूको रेगुलर होस्ट सबिना र हजुर आज फ्राइडे रहेको छ। सधैँ चाहिँ आज पनि फ्राइडे एकजना स्पेसल गेस्टसँग केभिए ग्लोबलको यो प्रोग्राम सो टाइम विथ सबिनामा चाहिँ म आइसकेकी छु। फ्राइडे एभ्री विक इभिनिङमा चाहिँ हामी रमाइलो कुराकानी गर्ने गर्दछौँ, डिफ्रेन्ट इन्फर्मेसन्सहरू तपाईँहरू समक्ष राख्ने गर्दछौँ भने आज पनि यस्तै रमाइलो कुराकानी गर्नको लागि एकजना एकदमै स्पेसल गेस्ट चाहिँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। हुन त हामीलाई आज लाहुरी टेलिभिजनमा तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले उहाँलाई चाहिँ सायद चिन्नुहुन्छ अथवा फेसबुकमा उहाँको भिडियो पनि हेर्नुभएको होला। यसलाई त मैले चिनेको छु है भनेर तपाईँले सोची पनि सक्नु भएको छ होला। हजुर, म कुराकानी गर्दैछु मिस्टर टुरिज्म वर्ल्ड 2016को फर्स्ट रनर अप हुनुहुन्छ, त्यसै गरी डार्लिङ अफ प्रेस पनि हुनुहुन्छ भने सिडनीमा हुने विभिन्न किसिमका प्रोग्राममा चाहिँ एज अ होस्ट पनि हुनुहुन्छ, को होस्ट पनि चाहिँ हामीले आज प्रोग्राम गरेका छौँ भने अहिले जति पनि एउटा भनौँ न करेन्ट इस्युजहरू चाहिँ सिडनीमा अथवा वर्ल्डमा अथवा नेपालमा अथवा इन्टरनेसनल स्टुडेन्टहरूको विषयवस्तुलाई लिएर चाहिँ सबैको लागि आवाज उठाउने एउटा चाहिँ मिडियमको रूपमा पनि म चाहिँ उहाँलाई लिन चाहन्छु। र आज ओभरअल भनौँ न उहाँको अस्ट्रेलियासम्मको जर्नी, त्यसै गरी अहिले के गर्दै हुनुहुन्छ र फर्दर प्रोजेक्ट प्लान्सहरू के के रहेका छन् त्यो कुरा गर्नको लागि चाहिँ आज लाहुरी टेलिभिजनको स्टुडियोसम्म हामीले निम्ति आएका छौँ। सो आउनुहोस् दर्शकवृन्द, स्वागत गरौँ एकदमै मोस्ट ह्यान्डसम पर्सन र एकदमै मिल्ने साथी हो मेरो, होइन? सो सङ्गीत, कार्यक्रममा स्वागत छ।
Thank you so much Sabina यो अपर्च्युनिटीको लागि and all the people who are watching Lahori TV र यो सो टाइम भन्ने कार्यक्रम जुन सबिनाको साथमा मैले पनि कहिले काहीँ हेर्ने गर्छु फुर्सद भएको बेलामा। सो अब सिडनी ठाउँ नै यस्तो छ, जो जो यहाँ हुनुहुन्छ अवश्य पनि बुझ्नुहुन्छ होला सिडनी कस्तो छ, काम गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ मात्र, ठिक छ।
तर मिले बखतमा साथीको कार्यक्रममा आउँदा अवश्य पनि हेर्ने गरिरहेको हुन्छु। प्लस अब यो त फेसबुकमा लाइभ हुन्छ, यसको स्टोरी फिडमा बसिरहेको हुन्छ, सो पछि पनि त्यो हेर्न पाएको बेला चाहिँ मैले हेरिरहेको हुन्छु। And I'm really really glad you call me and then मलाई बोलाएर यो मौका दियो and I'm really excited. मेरो बारेमा र मैले गर्ने कार्यहरूको बारेमा सम्पूर्ण लाहुरी टिभीको दर्शकलाई राख्न पाउँदा म अझै पनि आफूलाई भाग्यमानी ठान्छु।
Thank you so much Sangeet. अब तिम्रो व्यस्तताको बावजुद पनि हाम्रो इन्भिटेसनलाई चाहिँ होइन एक्सेप्ट गरेर आज लाहुरी टेलिभिजनसम्म आएको छ। र डेफिनेटली अस्ति भर्खर पनि इटली रोमको भिजिटमा अब सङ्गीत थियो होइन, मैले देखिरहेको थिएँ।
हजुर
र अहिले यो जुन अब मिस्टर टुरिज्म वर्ल्ड 2016 जुन अब सङ्गीतले अहिलेसम्म पनि त्यसको रेस्पोन्सिबिलिटिजहरू फुलफिल गर्दै आइरहेको छु होइन, र रिसेन्टली इटली रोममा पनि गयो र त्यहाँ एज अ मेन्टर चाहिँ सबैजनालाई एउटा मेन्टरसिप प्रोग्राममा पनि इन्भल्भ भयो।
हजुर,
सो यो के हो धेरैजनालाई थाहा छैन। अब जस्तै सङ्गीतको फेसबुक पेजमा कोही छन् फ्रेन्डमा भनौँ न छन् भने चाहिँ थाहा होला, but most of the time धेरैजनालाई चाहिँ जसरी यो मिस वर्ल्डको बारेमा थाहा छ, मिस नेपालको बारेमा थाहा छ, मिस युनिभर्सको बारेमा थाहा छ, अब मिस्टर इन्टरनेसनल भनेर पनि अहिले आइरहेछ होइन, बट then यो चाहिँ कता कता सबैलाई थाहा नभएको हो कि जस्तो लाग्छ।
आइरहेको छ।
सो आज सङ्गीतले चाहिँ यो के हो होइन, यसमा के हुन्छ र सङ्गीतले यसमा चाहिँ के कस्तो किसिमको रोल प्ले गरेको छ, यो चाहिँ एउटा सर्टमा चाहिँ हाम्रो दर्शकवृन्दलाई थोरै भनिदिनु।
फर्स्ट अफ अल त अब यसको थाहा नहुनुको कारण के छ भन्दाखेरि it's just अब थर्ड एडिसन हो, 2016बाट नै सुरु भएको यो। म चाहिँ पहिलो एडिसनमै गएको थिएँ।
ओके।
र मिस्टर टुरिज्म वर्ल्ड अर्गनाइजेसन चाहिँ एउटा यस्तो अर्गनाइजेसन हो, not only most of the प्याजेन्ट्सहरू चाहिँ अब फेसन बडी बिल्डिङसँग बढी रिलेटेड हुन्छ, तर मिस्टर टुरिज्म वर्ल्डमा चाहिँ के विशेष मलाई लाग्यो भन्दाखेरि there is a cause for it.
तपाईँ कुनै पनि संस्था जोइन गर्नुहुन्छ भने त्यसको केही कारणले, त्यसको केही कुराले तपाईँलाई छुनुपर्छ जस्तो लाग्छ। र म मिस्टर टुरिज्म वर्ल्डमा जानुको कारण के भन्दा म एउटा टुरिज्मको स्टुडेन्ट पनि हो। म 11-12 सकिएपछि मलाई नेपाल एउटा टुरिज्म कन्ट्री पनि हो र मलाई टुरिज्ममा इन्ट्रेस्ट पनि भएको हिसाबले चाहिँ म टुरिज्ममा लागेर मिस्टर टुरिज्म वर्ल्डमा मैले पार्टिसिपेट गरेँ। र यो संस्थाले चाहिँ एउटा रोल मोडल डेभलप गर्छ, not a model, not a fashion model होइन, it creates a role model जसले चाहिँ आफूले यो संस्थासँगै संस्थाको हात समाएर विभिन्न देशमा जहाँ चाहिँ पर्यटनको ठुलो स्कोप छ भनौँ, पर्यटनको ठुलो सम्भावना छ, तर त्यसलाई उजागर गर्न सक्ने क्षमता नभएको ठाउँमा चाहिँ यो मिस्टर टुरिज्म वर्ल्ड संस्था र यसका विजेता गएर त्यहाँनिर चाहिँ यसको सम्वर्धन गर्ने, यसलाई प्रमोट गर्ने काम चाहिँ गर्ने गर्छ। र म पनि एज अ विनर 2016को फर्स्ट रनर भए पश्चात 2017मा म साउथ इस्ट एसिया भिजिट गरेको थिएँ। त्यो बेलामा म फिलिपिन्सका केही ठाउँहरू गएको थिएँ, इन्डोनेसिया गएको थिएँ। सो हाम्रो फोकस चाहिँ जति पनि ठाउँहरू छन् जहाँ चाहिँ एकदमै टुरिस्टिक डेस्टिनेसन छ, त्यहाँ गएर चाहिँ त्यहाँको लोकल मान्छेहरूसँग अब maybe it may be related to cleaning होइन, अर्गनाइज गर्ने टुरिस्ट क्राउडलाई। किनभने अब म आफूले आफूलाई हेर्दाखेरि म नेपालमा जन्मिएको, नेपालमा हुर्किएको, नेपालमा पनि पर्यटनको ठुलो सम्भावना छ। अहिले त 2020 टुरिज्म इयर भनेर पनि अब सुरु हुँदैछ नेपालमा। सो त्यो हुँदाखेरि चाहिँ कोही रोल मोडल आएर केही सिकाएर केही ज्ञान दिएर जान्छ भने चाहिँ त्यसको ठुलो भूमिका रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले पनि त्यही गरेको थिएँ 2016मा। अनि मैले गरेको काम र मेरो लगाव देखेर चाहिँ संस्थाले मलाई सधैँ अँगाली नै रह्यो। र 2017मा पनि मलाई बोलाउनु भएको थियो, जुन म्यानमारमा भएको थियो, तर मेरो आफ्नो यहाँको बसाइ र यहाँको भिजा कन्डिसन्सले गर्दाखेरि म जानु पाएको थिएन।
Okay.
तर योपालि चाहिँ 2018को एडिसन चाहिँ इटली रोममा भएको थियो, मिस्टर टुरिज्म वर्ल्ड 2018। र त्यसमा चाहिँ as a mentor public speaking plus stage addressing भनौँ न, क्राउड एड्रेसिङ इस्युजमा चाहिँ मैले बढी ट्रेन गर्ने मौका पाएको थिएँ। 31 कन्टेस्टेन्ट्सहरू हुनुहुन्थ्यो, अराउन्ड 31 कन्टेस्टेन्ट्स हुनुहुन्थ्यो विभिन्न देशबाट। त्यसमा भएका सबै कन्टेस्टेन्टलाई चाहिँ अब basically लिडरसिपका स्किल्सहरू नै मैले बढी सिकाएको थिएँ।
Mentor गर्ने चाहिँ। सो बेसिकली अब यो मिस्टर टुरिज्म वर्ल्डमा अब सेलेक्सन हुने क्राइटेरियाहरू कस्तो, जस्तो प्रोजेक्ट वर्कहरू गरेर अथवा भनौँ न टुरिज्मलाई प्रिजर्भ गर्नको लागि, प्रमोट गर्नको लागि आफूले केही गर्नुपर्ने हो कि अथवा यो अरू ब्युटी पेजेन्ट जस्तै नै हुन्छ कि कस्तो हुन्छ, क्राइटेरिया कस्तो हुन्छ?
बेसिकली अब कतिजना हाम्रो अडियन्सलाई थाहा हुँदैन कसरी चाहिँ मान्छेहरू यो इन्टरनेसनल प्याजेन्ट्समा पार्टिसिपेट गर्छ भनेर। इभन म पनि नेपालमा हुँदाखेरि टु बी एउटा कुरा सेयर गर्नु मन लाग्यो, म Pageantry join गरेको 2011मा हो।
Yeah, please.
मैले 2011को मिस्टर टुरिज्म मिस्टर नेपालमा म जोइन भएको, त्यो पनि मेरो आमाको कारणले। उहाँले चाहिँ मलाई फोन गरेर उहाँलाई चाहिँ एकदम इच्छा भएर, मलाई बिल्कुलै नलेज नभएको मान्छे त्यहाँबाट म छिरेको र त्यो हुन्छ नि भर्याङ चढ्दा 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 यति माथि पुग्यो।
मम्मीको कारण।
र त्यतिखेर म पनि फर्स्ट रनर अप नै भएको थिएँ। फर्स्ट रनर अपले चाहिँ कहिल्यै छोड्दैन रहेछ मलाई।
ओके।
सो त्यतिखेर चाहिँ मलाई थाहा थिएन इन्टरनेसनल लेभलमा चाहिँ हामी कसरी कम्पिट गर्ने भनेर थाहा थिएन। म सिडनी पढ्नुको लागि आएको थिएँ, यहाँनिर आएर आफ्नो मेरो एउटा नेटवर्क बनाउँदै थिएँ। त्यही क्रममा मसँग भएका केही खुबीलाई देखेर नेसनल डिरेक्टर्स भन्ने गरिन्छ, जस्तै नेपालमा मिस नेपाल, मिस वर्ल्डको लागि नेसनल डिरेक्टर चाहिँ हिडन ट्रेजर हो होइन।
Hidden treasure.
उहाँहरूले चाहिँ मिस नेपाल अहिले 3-4वटा छ, Miss Nepal, Miss World, Miss Universe अनि मिस इन्टरनेसनललाई पनि पठाउँदै हुनुहुन्छ। सो त्यस्तै गरी हरेक देशमा नेसनल डिरेक्टर्स हुन्छ। र तपाईँ अब कुरा गरौँ मिस्टर टुरिज्म वर्ल्डको। मिस्टर टुरिज्म वर्ल्डको चाहिँ उनीहरूको एउटा अब सेक्टर भनौँ न टुरिज्मसँग रिलेटेड छ, प्लस उनीहरूको एउटा भिजन छ। सो सबै नेसनल डिरेक्टर्सहरूलाई चाहिँ के भनिन्छ भन्दाखेरि we want a candidate जसले चाहिँ प्याजेन्ट जितेको हुनु पऱ्यो, नेसनल लेभलको प्याजेन्ट जितेको पनि हुनु पऱ्यो, plus he need to have some tourism knowledge है।
Okay.
सो त्यो चाहिँ बेसिक रिक्वायरमेन्ट हो।
भनेपछि does that mean he or she has to be from tourism background? I mean, like अब bachelor of tourism or त्यस्तै नै पढेको हुनुपर्छ कि regardless of any like background he or she can be a candidate?
Regardless of any background होइन, अब त्यो पढेरै आएको भन्ने चाहिँ हुनु पर्दैन होइन, किनभने अब कतिपय ठाउँमा चाहिँ कतिपय कन्टेस्टेन्टहरू कस्तो उनीहरूलाई टुरिज्मको नलेज थाहा हुँदैन पहिला, तर when they want to participate उनीहरूसँग एउटा पोर्टफोलियो हुन्छ मोडलिङको, अनि उनीहरूलाई चाहिँ अब यो प्याजेन्ट चाहिँ फरक छ अरूभन्दा, And it has a different purpose र अपर्च्युनिटी पनि धेरै पाइन्छ होइन। इन्टरनेसनल अर्गनाइजेसन लाइक WTO होइन, ब्रिटेनमा बेस्ड कम्पनी हो यो, ग्रिनविचमा यसको हेड क्वार्टर छ। So there are plenty of opportunities to tie up with international organization as well. त्यस कारणले गर्दाखेरि हेर्दाखेरि सानो भर्खर स्टार्टअपदेखि पनि अपर्च्युनिटी धेरै छ। र कोही मान्छे यदि नलेज छैन टुरिज्मको भने पनि when you're about to participate, you gotta learn. किन भन्दाखेरि after all it's a competition र तपाईँ विभिन्न देशका कन्टेस्टेन्टहरूसँग पार्टिसिपेट गर्दै हुनुहुन्छ and if you don't have that knowledge, definitely पछाडि त परिहाल्नुहुन्छ।
That will not work. Yes, certainly. अनि अब नेपाललाई चाहिँ यसले कसरी प्रमोट गर्न सक्छ? How it promote like हुन्छ नि, जस्तै प्रोग्राममा पार्टिसिपेट त डेफिनेटली अब सङ्गीत छौ होइन, so how are you promoting Nepal as a whole?
यो मिस्टर टुरिज्म वर्ल्डले यो प्याजेन्टलाई नै यस्तै डिजाइन गरेको छ नि, यो प्याजेन्टले चाहिँ it gives you plenty of opportunity to promote your culture है। अब फर्स्ट थिङ भन्नुपर्दाखेरि तपाईँको there is a fashion festival. Fashion festival चाहिँ एउटा वान अफ वान एउटा सेगमेन्ट हो मिस्टर टुरिज्म वर्ल्डको, जहाँ चाहिँ you will be wearing different outfit, cultural outfit from your country. So त्यो चाहिँ तपाईँको फेसन फेस्टिभल भयो। त्यसपछि अक्सन गरिन्छ होइन, टुरिज्म कन्भेन्सन भनिन्छ। टुरिज्म कन्भेन्सनमा चाहिँ you have to bring two or three items, जसबाट चाहिँ जुनले चाहिँ तपाईँको देशको संस्कृति झल्काउँछ, त्यो चाहिँ हामीले देखाएर राख्छौँ त्यहाँनिर।
Okay.
अब for example, when we did it in Italy, हामीले जब इटलीमा गरेको थियौँ, विभिन्न नागरिकहरू, टुरिस्टहरू पनि आएर हेरेका थिए है। स्याडली यो वर्ष चाहिँ नेपाल आउनु पाउनु भएन केही कारणवश, मलाई पनि डिटेलमा थाहा छैन। तर विभिन्न ड्रेसहरू, अब अफ्रिकाको त्यो मोतीहरू जस्तो ड्रेसहरू पनि मैले हेरेँ, जुन मेरो लागि एकदमै नौलो थियो हेर्दाखेरि। So it was a really good experience, plus त्यो धेरै कुरा सिक्न पनि पाइयो। प्लस सबैजना जो जो जति पनि आउनु भएको छ नि, उहाँहरूले आफ्नो देशमा के छ विशेष, त्यो कुरा सबैमाझ देखाउन पाएँ। र म नेपालको मान्छे हो भने चाहिँ म नेपाल मात्र प्रमोट गर्दिनँ नि त। म कम्पिटिसनमा गएपछि 30जना छ भने 30जनाको सामानहरूलाई म राख्न खोज्छु, देखाउन खोज्छु, जुन राम्रो छ। So that's how basically promote हुन्छ। त्यसबाहेक आफू नेपालबाट भएपछि नेपाललाई त जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँ प्रमोट त गरि नै हालिन्छ।
ओके, अब यो त भयो मिस्टर टुरिज्म वर्ल्ड को कुरा होइन। बेसिकली अब यो भर्खरै स्टार्टअप भएको कम्पनी प्लस अब सङ्गीतले अहिलेसम्म यसलाई एकदमै मजाले क्यारी गर्दै अगाडि बढेको छ, बट then यो इयर चाहिँ नेपालबाट पार्टिसिपेसन चाहिँ थिएन भन्ने कुरा।
थिएन।
सो अपकमिङ जेनेरेसन, अब जो चाहिँ अलरेडी नेपालमा डिफ्रेन्ट अब यो कम्पिटिसनमा चाहिँ पार्टिसिपेट हुनुभएको छ, उहाँहरूले चाहिँ पार्टिसिपेट गर्न के गर्नुपर्छ? अब यो नेपालको जुन एउटा कन्सर्न बडी छ त्यहाँ कन्ट्याक्ट अथवा कस्तो हुन्छ यो
अब मैले एज I said before, सबैको चाहिँ एउटा नेसनल डिरेक्टर भन्ने हुन्छ सबै देशमा।
डिरेक्टर?
अब नेपालको नेसनल डिरेक्टर चाहिँ you have to buy the license है, लाइसेन्स किन्नुपर्ने हुन्छ।
okay, नेपालमा छैन स्टिल there is none.
अहिले अब every year there's different new license, जसले पनि किन्न सक्छ यो। If you have अब ब्याकग्राउन्ड राम्रो छ, you have been doing pageants र तपाईँ लाइसेन्स किन्न चाहनुहुन्छ भने you can buy the license. It's just त्यो मान्छेले चाहिँ अनि that person will select the candidate, कसलाई चाहिँ पठाउने भनेर। अनि जित्यो भने there's a prize होइन, अब कम्पनीले पनि पाउँछ प्राइज, प्लस जो विनर भयो उसले त डेफिनेटली कन्ट्रिजहरू ट्राभल गर्नु पाउँछ। It's a big opportunity.
Okay, so अब सङ्गीत डेफिनेटली ह्यान्डसम छ, त्यसमा नो डाउट। ओके, त्यही भएर पनि डिफ्रेन्ट अब यो प्रोग्राम अब एज लङ एज अब भनौँ न along with Mister Tourism World होइन, यता पनि एकदमै राम्रो सङ्गीतले चाहिँ डिफ्रेन्ट फिल्डमा चाहिँ गर्दैछ। अब स्पेसली अब भनौँ न जो एकदम ह्यान्डसम हुन्छ होइन, जो अलिकति सोसियल मिडियामा एक्टिभ हुन्छ, फलोवर्सहरू चाहिँ धेरै हुन्छ क्या, कतिको केटी फ्यान्सहरूले चाहिँ भन्छ नि सङ्गीतलाई दुःख दिन्छ अथवा दिइरहेछ, अथवा इटलीको भनौँ न फोटोहरू प्लस डिफ्रेन्ट पोस्टहरू हेरेर सङ्गीतलाई त्यस्तो कुनै किसिमको क्रेजी टाइपको मेसेजहरू त्यस्तो केही आउने गर्छ?
धन्यवाद। हजुर। मेसेज त डेफिनेटली आइ नै हाल्छ होइन। अब त्यो लेभल अफ क्रेजिनेस पनि अब होइन, विभिन्न मान्छे हुन्छ, विभिन्न मान्छेको विभिन्न सोच हुन्छ।
सबसे फनी होइन, बी अनेस्ट, मजाले फ्रेङ्क भएर भन्दै हुन्छ, केही छैन, लाज मान्नै पर्दैन, भन्दै हुन्छ।
होइन, अब यस्तो हुन्छ, अब यतिसम्म हुन्छ कि लाइक जाउँ घुम्न जाने त भनि नै हाल्छ नि होइन, but like they even offer to go overseas कि कहीँ टुरमा जाउँ हुन्छ नि, I so want to be with you, spend a time, अब यस्तो ड्रिम डेट छ अरे जुन चाहिँ मसँग जानु मन छ भन्ने कुरा पनि गर्नुहुन्छ।
कतिसम्म? ओके,
एन्ड I respect जसले भन्नुहुन्छ होइन, म रेस्पेक्ट गर्छु, किनभने उहाँले त्यही सोच्नुभयो, त्यही भन्नुभयो होइन। तर र अर्को कुरा चाहिँ के भन्छ, it's all about age के। एउटा सर्टेन एजमा चाहिँ त्यस्तो मेसेज आउँदा चाहिँ रमाइलो लाग्छ नि, ओहो यस्तो धेरै छ भनेर।
भन्न खोजेको सङ्गीतको अहिले चाहिँ एज भयो, I mean like exceed भइसक्यो, you not that young too.
Not that mean I'm that old होइन, म त्यस्तो बुढो पनि भएको छैन। आम जस्ट सेइङ कि अब जब मान्छे फोकस हुन्छ नि, एउटा लाइफमा केही फोकस, एउटा पर्पस चाहिन्छ नि, म मेरो लाइफमा चाहिँ यो कुरा गर्छु भनेपछि त्यो बाँकी कुराहरू पनि अब it's definitely एउटा खुसीकै पात्र हो कि ममा केही देखेर मान्छेहरूले भन्यो होला जस्तो लाग्छ होइन।
आज म सङ्गीतको एकदम डिफ्रेन्ट रूप देखिरहेको छु, केमा फोकस छ भनिहाल नि त।
होइन, मैले चाहिँ अब सुरुमा अस्ट्रेलिया आउँदा अब I was struggling so much र मलाई जसले पनि फलो गर्नुहुन्छ उहाँलाई मेरो सबै स्टोरी थाहा छ, म कसरी आएँ अस्ट्रेलिया, मैले के गरेँ, मैले के के काम गरेँ र म अहिले के काम गर्छु, कुन पोजिसनमा छु भनेर। सो त्यो स्ट्रगल फेजमा धेरै कुरा सिकियो होइन। अनि अब चाहिँ पहिला पहिला चाहिँ हिरो बनाऊँ अनि त्यहाँबाट हुन्छ नि एकदम खतरा ड्रेस लगाएर फलोवर बढाउँछु म, मिडिया रिच बढाउँछु भन्थेँ। तर अहिले सोच चाहिँ I don't want to be a model होइन, मेरो चाहिँ मोडल पनि केही पनि सोच, I want to be a role model क्या। अहिले चाहिँ I really want to inspire people to do something.
Wow.
किनभने अस्ट्रेलियाकै कुरा गर्दा, सिडनीकै कुरा गर्दा यति राम्रो हामीसँग एउटा हुन्छ नि भोइस छ जुनलाई चाहिँ हामीले एकबद्ध रूपमा अगाडि लान सकेका छैनौँ। अनि स्टुडेन्ट्सकै कुरा गर्दाखेरि there is a big mass of students in Sydney, Australia नै भनौँ, यति धेरै छ कि स्टुडेन्ट्सहरू जो चाहिँ सबैजना आफ्नै रुटिनमा व्यस्त हुनुहुन्छ कि and they don't have time for each other. So सिडनीबाट म नेपाली भनेर मैले कहिलेकाहीँ कार्यक्रमहरू गरेर आउँछु, त्यो गर्नु कारण चाहिँ सिडनीबाट म नेपाली हो है, म सङ्गीत श्रेष्ठ होइन, म नेपाली हो र म जस्तै धेरै नेपालीहरू हुनुहुन्छ जसलाई सहयोग र मार्गदर्शन चाहिएको छ र म दिन सके जतिको दिन्छु, त्यही नै छ।
Wow, that's really good. आज सङ्गीतको एकदम डिफ्रेन्ट, किनकि हामी अब डिफ्रेन्ट ओकेजनमा भेट्ने गर्छौँ, प्लस प्रोग्राममा पनि सँगै स्टेजलाई हामीले सेयर गरेका छौँ होइन।
सँगै काम गर्छौँ, रमाइलो पल बिताएका छौँ हामीले स्टेजमा।
एकदम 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 रमाइलो पलहरू डिफ्रेन्ट प्रोग्रामहरूमा चाहिँ। सो अब आज चाहिँ एज अ गेस्ट भनौँ न, कुरा गर्दा चाहिँ कता कता अब सङ्गीतलाई के क्वेसन सोधौँ के भनौँ जस्तो नि मलाई अकवर्ड जस्तो नि भइरहेको छ, बट then सङ्गीत मजाले बोलिहाल्छ, उसले फेसबुकमा पनि बोलेको तपाईँले देख्नु भएको छ होइन, स्टेजमा त भन्नै पर्दैन, कसैले पनि उसलाई जित्नै सक्दैन होइन।
आज चाहिँ अतिथि पर्दैन, तर होइन सबिनालाई चाहिँ दिन सक्दैन जस्तो लाग्छ, किनभने सबिना र मैले डुएट गरेको थियौँ हामीले जोइनमा होइन। एन्ड then हाम्रो जहिले कम्पिटिसन कसले टेक ओभर गर्ने, कसले टेक ओभर गर्ने भनेर, सो it was एकदम रमाइलो पनि थियो।
तर जहिले तिमीले जित्छौ राइट?
जित्न चाहिँ मैले जित्थेँ, तर सन्दर्भ बाँध्ने चाहिँ सबिनाले चाहिँ ठ्याक्क लाएर सिचुएसन मिलाएर चाहिँ यो रमाइलो भएको थियो। तर एकदम पानी यस्तो बेसरी परेको थियो होलीको बेलामा, तर रमाइलोसँग
Yeah, definitely, definitely एकदम। तर त्यो टाइम सायद फर्स्ट टाइम सबिना र सङ्गीत एउटै स्टेजमा भएको कारणले गर्दा पानी पऱ्यो होला कि सङ्गीतलाई।
पानी हो, त्यही पानी नै पऱ्यो।
I think so.
भगवान्लाई नि यति धेरै खुसी लागेछ कि त्यो खुसीको आँसु बेसरी बर्सेको हो कि।
आँसु थियो। एक्ज्याक्टली। ओके सङ्गीत, अब यो त भयो प्रोग्रामको कुरा होइन, त्यसै गरी आएर अब होस्टिङको कुराहरू अलिकति तिम्रो टेलिभिजन अब जुन बेला तिमी नेपालमा थियो, तिम्रो यो जुन स्ट्रगलिङ लाइफ सुरु हुनु अगाडि नेपालमा अलरेडी एउटा लेभलमा you were there right? So Himalayan टेलिभिजनमा as a presenter पनि हुन्थ्यो, त्यो मोमेन्टहरू अलिक सेयर गर न।
यो मेरो लाइफमा जे जे पनि हुन्छ नि मैले आफूले डिसाइड गरेर चाहिँ कहिल्यै भएको छैन, to be very honest होइन।
So who decided that for you? यो
I think God decided that होइन। म यो मोडलिङ सेक्टरमा लागेँ आमा बुवाको कारणले होइन, मेरो पर्सनली म जान्छु भनेर सोच, मान्छे त डेडिकेटेड हुन्छ नि त, म पहिल्यैदेखि जान्छु, मेरो त्यस्तो केही पनि सोच थिएन। एन्ड then comes
भनेपछि normally सबैजनाको मम्मीले चाहिँ छोरा डक्टर होस् इन्जिनियर होस् भन्ने चाहनुहुन्छ, तर स्पेसली सङ्गीतको मम्मीले चाहिँ छोरा मोडल नै होस् हिरो नै होस् भन्ने चाहनु भएको हो।
अब सबै आमा बुवालाई आफ्नो छोराछोरी हिरो होस्, राम्रो देखियोस् भन्ने सोच नै हुन्छ। तर मम्मीलाई चाहिँ अब त्यो कुरामा अलिक इन्ट्रेस्ट, कसैलाई स्वाद परे हुन्छ त्यसको, मम्मीलाई चाहिँ अब इन्ट्रेस्ट भएर उहाँले मलाई भन्नुभयो जा त ट्राई गर नि त।
ओके। मम्मीको त्यस्तो केही ब्याकग्राउन्ड लिङ्क, त्यस्तो केही कनेक्सन?
त्यस्तो पनि छैन, जस्ट उहाँलाई चाहिँ राम्रो लाग्ने भनौँ न।
ए ओके।
प्लस अब मम्मीको साथी सर्कलले नि अब हेर्दाखेरि छोरो अग्लो पनि छ होइन, हेर्दाखेरि ह्यान्डसम ह्यान्डसम पनि छ।
हेर्दा ह्यान्डसम पनि छ, बडी पनि च्याटचुट्टै छ होइन।
सो त्यसरी नै मिलायो भनौँ न। र आयो कुरा हिमालयन टेलिभिजनको। हिमालयन टेलिभिजनमा चाहिँ कसरी मेरो प्रवेश भयो भन्दा म एपेक्स कलेजमा पढ्थेँ त्यति बेला। अनि भिजे हन्टको चाहिँ एकदमै त्यो भाइरल फिभर चलेको थियो कि सबै यो इमेजबाट पनि गर्ने, हिमालयनमा सबैबाट गरेको थियो। तर म पढ्ने कलेज चाहिँ ठ्याक्कै यो हिमालयन टिभीको ठ्याक्कै अगाडिपट्टि थियो कि, अनि उनीहरूको सबैभन्दा नजिकको सेन्टर भनेको हाम्रो कलेज भयो। अनि कलेजमा म अलिकति जल्दो बल्दो एक्स्ट्रा एक्टिभिटीहरू गर्ने, अनि अडिसनमा साथीहरूले मेरो नाम लेखिदिइसकेछ। अनि अब नाम लेख्दै मलाई थाहा थिएन, भिड थियो त्यहाँनिर, भिड के जानु, अलिकति हिरो मान्छे कलेजमा चहल पहल गर्ने, अब एक्टिभिटीहरू गर्ने, अनि आफू त्यस्तो अरू स्टुडेन्टको भिडमा चाहिँ त्यति जाँदैन थिएँ म।
थाहा थिएन सङ्गीतलाई चाहिँ। ओके।
आफू हाम्रो आफ्नै काम हुन्थ्यो, हाम्रो आफ्नै ग्रुप हुन्थ्यो सर्कल, हामी इभेन्टहरू गरेर आउँथ्यौँ। अनि लेख्दैछन् साथीहरूले आएर भन्यो मलाई यस्तो यस्तो गरेछु जा त भनेर भन्यो, अनि ट्राई गरौँ न त। अनि मलाई फर्स्ट टाइम जाँदाखेरि चाहिँ मलाई इन्टरभ्यू लिने चाहिँ भरत सिटौला हुनुहुन्थ्यो है।
ओके।
अडिसनमा चाहिँ भरत सिटौला हुनुहुन्थ्यो। म त फ्रेसर, मलाई केही नलेज पनि छैन। अनि अडिसन दिने भने चाहिँ मैले प्रिपेयर पनि गरेको छैन, मलाई यति थाहा थियो कि म बोल्न सक्छु भनेर।
अनि गएँ त्यहाँनिर, अनि माइक लगाइदिनु भयो। अनि नारायणपुरी हुनुहुन्थ्यो, अनि भरत सिटौला दाई हुनुहुन्थ्यो, अनि अर्को एकजना हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मलाई थाहा छैन। तिनजना हुनुहुन्थ्यो। ल तिमीले अब तिम्रो नाम सोध्नुभयो, ब्याकग्राउन्ड सोध्नुभयो, म टुरिज्म पढ्थेँ, ल तिमी एउटा टुरिज्म सम्बन्धी कार्यक्रम चलाउँछौ, प्रेजेन्ट गर भनेर भन्नुभयो। मलाई केही पनि नलेज पनि छैन, न म यो फ्याक्ट एक्सेप्ट गर्छु कि म त्यति नेपाली टेलिभिजन पनि हेर्थिनँ, प्रायः नेपालीहरूले हेर्नु पनि हुँदैन यो त्यो वृद्ध वर्ग समाचार हेर्ने वर्ग बाहेक हामी जस्तो यङहरूले सायद आजकल चाहिँ हेर्छौँ कि त पहिला त्यति हेर्थेन। अनि मलाई आइडिया नै भएन कसरी गर्ने भनेर म यत्तिकै बोलेँ होइन, म यसरी गर्छु भनेर ओपनिङ सोपनिङ केही पनि गरिनँ, अहिले भए त गरिन्थेँ। यत्तिकै नै बोलेर यस्तो यति गरेर ल तपाईँलाई स्वागत छ नेपालमा भन्ने हिसाबले गरेँ। अनि बोल्दा बोल्दै बिचमा मलाई भरत सिटौला दाईले चाहिँ ल तिम्रो भयो जाऊ भनेर भन्नुभयो।
ओके।
अनि म स्योर सेलेक्ट भएन, बोल्दा बोल्दा बिचमा जाऊ भन्नुभएको छ भनेर सोचेको थिएँ। अनि 3 दिनपछि फोन आयो, तिमी सेलेक्ट भएको छौ भनेर भन्नुभयो। अनि 5-6 जना थियौँ हामी। अनि सेलेक्ट हुनुको कारण चाहिँ के रहेछ भन्दा मलाई क्यामेरामा राम्रो देखियो अरे, त्यो भएर सेलेक्ट भयो अरे।
ओहो।
It's not that मैले बोलेँ भनेर होइन, क्यामेरामा राम्रो देखेर सेलेक्ट भयो भन्ने कुरा गर्नु। अनि मलाई लागेको म त बोल्नुमा पनि राम्रो छु त। अनि I started watching Nepali television. त्यसपछि मैले हेरेर प्र्याक्टिस गर्न थालेँ कि किनभने टप 10 थियो, म विनर भइसकेको थिइनँ। And I really wanted to win कि त्यो कम्पिटिसनमा छिरेपछि म चाहिँ जित्छु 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 भनेर। अनि finally I got it. And then दुईजना, एकजनाको ठाउँमा दुईजना, जय प्रधान र म चाहिँ हामी दुईजना विनर भयौँ। एन्ड then slowly ट्रेनिङहरू पायो, न्युज रिपोर्टिङमा गयौँ, मान्छेहरू थुप्रै भेटियो, सर्च नेटवर्क बढ्यो। एन्ड स्लोली I think यसले पनि मलाई एकदमै ठुलो कन्फिडेन्स दियो कि स्टेजहरूमा अडियन्सहरूलाई हेर्दाखेरि। तर जहिले एउटा कुरा चाहिँ के लाग्थ्यो भन्दाखेरि म टिभीमै लिमिटेड छु जस्तो लाग्थ्यो कि मलाई, किन एउटा रुटिन हुन्थ्यो। अनि मैले गर्ने प्रोग्राम चाहिँ म्युजिक स्टेसन भन्ने थियो, जुन चाहिँ कल कान्तिपुर जस्तै मोडल लाइभ कुराकानी गर्ने प्रोग्रामको कन्सेप्ट भनेको कुरा गर्ने, हाँसी मजाक।
कल इन प्रोग्राम थियो। कतिको मिस हुन्छ नेपालको त्यो अब मोमेन्टहरू जुन हुन्छ नि होइन, अब अहिले अस्ट्रेलियाको अलमोस्ट कति 3 years, 3.5 years भयो होइन, सो कतिको मिस हुन्छ नेपालको त्यो मोमेन्टहरू चाहिँ?
3.5 years मोमेन्ट्स त लाइक now and then जहिले याद आइरहेको हुन्छ। अब हामी स्टार्ट गर्ने भने तिनजना थियो होइन, जय प्रधान, प्रेस्का उदास। प्रेस्का उदास त पहिलादेखि नै ऊ एमसी हो, he was already there, she was already there.
हो।
अनि त्यसपछि चाहिँ म थिएँ, हामी तिनजना चाहिँ, हामीले तिनजना स्टार्ट गरे हो कि त्यो जर्नी। अनि we are always together, जहिले हामी तिनजना टचमै हुन्छ, कुराकानी गर्ने हुन्छौँ। So now and then miss भयो भने पुरानो फोटो हेरेर हामी एकअर्का कुरा गर्छौँ, हाँस्छौँ होइन, त्यो मेमोरी सेयर गरिहाल्छौँ।
कहिले यस्तो इन्सिडेन्ट भएको छ बोल्दा बोल्दै लाइक गल्ती चिज बोलेको अब हुन्छ नि, त्यस्तो केही भएको छ?
अ लट।
लाइक live exactly त्यही त नि,
प्लस हामी त लाइभ गर्थ्यौँ, it was a live television. कहिलेकाहीँ यस्तो सिचुएसन पनि हुन्थ्यो कि अब अडियन्स विभिन्न प्रकारको आउँछ होइन, कहिलेकाहीँ अडियन्स यस्तो सिली सिली क्वेसन्सहरू हुन्छ नि, अब उनीहरू डिरेक्टली नै कस्तो खालको क्वेसन्स भने हुन त धेरै भएको छ, टङ स्लिप पनि धेरै भएको छ होइन, यो लाइभमा हुन्छ धेरै नै, तर हामीले कभरअप गरि नै हाल्छौँ।
कस्तो सिचुएसन, एउटा केही यस्तो फनी टाइपको सिचुएसन? लाइक
तर कतिपय सिचुएसनमा चाहिँ अब अडियन्सले रिक्वेस्ट गरेको थियो एकपल्ट, I think प्रेस्का र म चाहिँ एकदमै मजाले प्रोग्राम चलाउने, अनि प्रेस्का र मलाई चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्थ्यो कि हामी चाहिँ एकदमै मिल्ने साथी होइन, हितैषी मित्रै भनौँ।
What kind of request? Okay.
तर अडियन्सहरूले चाहिँ अब जोडी तपाईँहरू क्या सुहाएको छ, तपाईँहरू बाहिर जानु यहाँमा भन्ने। अब हामी एकअर्कामा त हामी कन्फिडेन्ट छौँ, हामी साथी हौँ भनेर जिस्किन्छौँ होइन, तर त्यो अडियन्सले भनेपछि हामी ब्लस हुने कि एकअर्का, and then we have to हुन्छ नि त्यो काइन्ड अफ त्यो अक्वर्डनेस हुन्थ्यो कि अलिकति, जोडी सुहाउँछ यहाँ,
Okay. अडियन्सबाट कस्तो लाइक अब के अरे दुईजनाको चाहिँ जोडी हो भनेर अब कोही कोही फ्यान्सहरू हुन्छ, जस्तै अब जो प्रेस्का छ होइन, उसको पनि कोही क्रेजी फ्यान्सहरू होला, उसले आएर लाइक जेलस गर्ने टाइपको क्रेजीनेस हो कि लाइक कस्तो किसिमको?
जोडी कपाल फ्यान हुन्छ। फ्यान चाहिँ हामी दुईजनाको, प्रेस्काको अलग एउटा फ्यान बेस थियो होइन, as a female she got more अब हुन्छ नि टिन यङ केटाहरूको फ्यान बेस थियो, प्लस अब अडियन्स ओल्ड अडियन्स पनि थियो उसको। सो त्यही अब ओल्ड अडियन्सहरूले चाहिँ कहिलेकाहीँ ओल्ड अडियन्सहरू बेसिकली चाहिँ के, किनभने प्रायः चाहिँ रेगुलर कलर नै हुन्थ्यो, अनि ओल्ड अडियन्सले चाहिँ हामी दुईजनालाई कुरा गर्दा एकदम सुहाउँछ, जोडी पनि मिल्छ, नेवार नेवार भनेर चाहिँ कुरा गर्नुहुन्थ्यो कि।
ओके, जोडी मिल्ने भयो।
प्रेस्का के छ त विचार, त्यसरी कुराकानी गर्ने गर्थ्यौँ। अनि कहिलेकाहीँ चाहिँ फनी मोमेन्ट्स के हुन्थ्यो भन्दाखेरि अब हामी त लाइभ सो हो, लाइभ सो चाहिँ प्रोग्राम भइरहेको हुन्छ, प्रोग्राम सकेपछि ब्रेक हुन्छ बिचमा, अनि टेक्निसियन टिमले भित्रबाट उनीहरू के गरेर हुन्छ, हामीलाई ब्रेक भयो भने चाहिँ हामी आफ्नै गफ गरेर हुन्छौँ।
त्यही पनि।
हामी दुईजना प्रेस्का र म गफमा यस्तो मस्त भयो कि भित्रबाट लाइभ गइसक्यो अन भइसक्यो भन्दा पनि हामी गफै गरेर बस्यो कि आफ्नै सुरमा।
वाउ।
अनि लाइभ भइसक्यो हामीलाई थाहा छैन, मान्छेले हामीलाई टिभीमा हेरिरहेको थिए। तर अनि पछि हामी फेरि क्यारी अन गऱ्यौँ, त्यो भूमिका बाँधेर निकाल्यो। तर it was really funny moment for us.
अनि अझै पनि हामी सम्झिन्छौँ त्यो कुराहरूलाई, लाइक यस्तो silly moment but it's really really fun.
अघि त्यो त अब नेपालको मोमेन्टहरू भयो होइन, अस्ट्रेलियामा भर्खर भर्खर आउँदाखेरि अब I know अब सङ्गीत अलरेडी ट्यालेन्टेड नै थियो, अब बोल्न सक्ने पनिदेखि लिएर यो चिजले पनि धेरै म्याटर गर्छ, राइट? बट then त्यति हुँदा हुँदै पनि अस्ट्रेलियामा कति स्ट्रगल गर्नुभयो, कस्तो थियो लाइक त्यो टाइममा हुन्छ नि? अब अहिले त मेबी यो ओके राइट, स्टडीहरू सकिसक्यो, सबै चिजहरू राम्रै भइरहेछ होला, बट then त्यो टाइममा स्टुडेन्ट लाइफमा चाहिँ कस्तो थियो सङ्गीतको चाहिँ सबै भनौँ न ओभरअल?
म भर्खरै आउँदाखेरि चाहिँ यस्तो हुन्छ, सिडनी भनौँ अस्ट्रेलिया भन्ने ठाउँ चाहिँ कस्तो रहेछ भने चाहिँ अरूको कुराले धेरै डिमोटिभेट हुने कि कोही मान्छेले केही कुरा अचिभ गर्न सकेको छैन भने उसले जति पनि आउँछ नि मान्छे सबैलाई नै यो गर्न सक्दैन, यो असम्भव छ भनेर भन्ने गर्छन् क्या। र म पनि त्यसैको शिकार भएको थिएँ। जब म आएँ यहाँनिर मेरो चिनेको नजिकको मान्छे कमै हुनुहुन्थ्यो, अनि अब अलिअलि चिनेको मान्छेले कुरा गर्थेँ। अब सुरुमा त हामीले जो मान्छे यहाँ बढी बसेको छ उनीहरूसँग सल्लाह सुझाव माग्ने हो होइन, यस्तो भइरहेछ, अब मेन भनेको काम हो, पैसा कमाउनु पऱ्यो, नेपालबाट आर्थिक रूपले निरन्तर सहयोग त गर्न सकिँदैन।
उनीहरूसँगै सल्लाह।
अनि माग्दाखेरि अब कस्तो खालको काम पाइन्छ भने किचनमा भाँडा माझ्ने काम, अनि अब रेस्टुरेन्टहरूमा वेटरको काम, त्यस्तैको नेपालीहरूले गर्ने काम भनेको त्यस्तै हो, त्यो बाहेक अरू काम त केही पनि गर्न सकिँदैन, पाउँदै पाउँदैन। त जतिसुकै एक्सपिरियन्स होस् तेरो एक्सपिरियन्स केही कदरै हुँदैन भनेर चाहिँ भने साथीहरूले। अनि मैले पनि ट्राई गरेँ अलिअलि, 4-5 दिन त अब म पनि बाघै हो है नेपालको, बोलेर खाइदिने मान्छेलाई मन्त्रीहरूको इन्टरभ्यू लिएको मान्छे किन नसक्ने भन्नेले हिसाबले अगाडि बढेँ गएँ म होइन। एक हप्तासम्म चाहिँ केही रिजल्टै आएन क्या, अनि I was so down, अनि निराश, एकदमै नेपाल जाम जस्तो भयो, निराश भयो।
नेपाल जाम जस्तो भएको, यहाँ छैन मेरो करियर फ्युचर केही जस्तो भएको थियो।
यतिसम्म भयो कि अब काम केही पनि छैन होइन, काम त केही त गर्नु पऱ्यो नि त। प्लस यस्तोसम्म मेन्टालिटी भइसकेको थियो कि जस्तो काम गरे पनि सिडनीमा काम काम हो होइन, काम हो काम हो, कामबाट पैसा आउँछ, पैसाबाट जिउन सक्छ यहाँनिर। त्यतिसम्मको मेन्टालिटी भएर म किचन ह्यान्डको इन्टरभ्यू दिन गएको थिएँ होइन, सर्ट र प्यान्ट लाएर इन्टरभ्यू दिन जाँदाखेरि मैले मेरो रेज्युमे दिएँ। रेज्युमेमा त जे छ त्यही रेज्युमे दिएको थिएँ मैले। रेज्युमे दिँदाखेरि रेज्युमेमा चाहिँ मलाई हेरेर उसले यसो रेज्युमे हेऱ्यो, बङ्गाली सेफ थियो, किचन ह्यान्डको लागि भाँडा माझ्नेको इन्टरभ्यू थियो। अनि यसो रेज्युमे हेरेर उसले मलाई भन्यो, अनि यसो हेर्दाखेरि I don't think you are qualified for the job.
Okay.
यतिसम्म मलाई लाग्यो कि Oh my God, म नेपालमा यस्तो गरेको मान्छे होइन, like I'm kind of celebrity, आफूले आफूलाई ठुलो सेलिब्रिटी सोच्ने मान्छे, यहाँ आएर भाँडा माझ्ने कामको लागि जाँदा पनि you are not qualified for the job भन्यो।
Underestimate.
उसले सोध्ने have you done it before होइन, के तिमीले पहिला यो गरेको छौ भनेर सोध्यो। गरेको त छैन, मैले भाँडा माझेको त छैन, घरमा पनि अब कहिलेकाहीँ भने फरक कुरा, नभए त मम्मीहरूले माझ्ने हो, छैन माझेको, टु बी भेरी अनेस्ट।
घरमा त अब बेडमा नै बेटी होइनदेखि लिएर लाइक एभ्रिथिङ I know.
जस प्रायः जसो मलाई जहाँसम्म चाहिँ काठमाडौँबाट आउने सबै स्टुडेन्ट्सको यस्तै नै हाल हुन्छ होला होइन, र मलाई पनि त्यही नै भयो। एन्ड then पाइनँ काम मैले होइन, अनि फेरि ट्राई गरेँ अर्कोमा। अनि त्यतिखेर चाहिँ लाइक म मेरो बेस्ट दिन्छु होइन, म मेरो बेस्ट दिन्छु, प्लिज मलाई हायर गर भनेर मैले रिक्वेस्टै गरेँ। ल ट्रायलमा बोलायो भाँडा माझ्ने काममा, अनि त्यो तातो पानी चलेर भाँडा माझियो भनौँ न है, रफली 4-5 आवर्ससम्म काम गरेँ, यस्तो खटेर काम गरेँ, पसिनाले खलखल आइरहेको थियो। त्यतिखेर म को हो, कुन ठाउँबाट आएको हो, मेरो पोजिसन के हो भन्दाखेरि मलाई आफैलाई मनमा के थियो भन्दाखेरि म एउटा भाँडा माझ्ने कामको लागि पनि म क्वालिफाई हुन सकिनँ, मसँग के खुबी रहेछ त, नेपाल भने त नेपाल हो, विदेशी भूमि कसैले नचिनेको ठाउँमा आएर आफू उभिन सक्नु पो खुबी हो त, सबैले चिने ठाउँमा त एउटा फोनको भरमै सबै कुरा हुन्छ।
गरिहाल्छ।
अनि गरेँ, अनि सेफ एकदमै खुसी भयो क्या, मलाई काममा राख्यो, काम गरेँ मैले लगभग लगभग 2.5 महिना जति किचनमै काम गरेँ हो। अनि लुना पार्कमा पनि काम गरेको थिएँ। लुना पार्कमा चाहिँ एज अ त्यो आएको भिजिटरहरूलाई बाटो देखाउने काम गरेको थिएँ। त्यसपछि चाहिँ अनि म एउटा क्लिनिङ कम्पनीमा छिरेँ, as in building management plus cleaning. त्यहाँ चाहिँ अब मेरो बोल्ने स्किल्स प्लस मैले मान्छेहरूलाई ह्यान्डल गर्न सक्ने स्किल्स देखेपछि मलाई उनीहरूले बोलाएर सोधेँ कि तेरो ब्याकग्राउन्ड के हो त, क्लिनिङ गर्ने मान्छे त होइन भनेर उनीहरूले सोधेँ। अनि मैले मेरो सबै रेज्युमे देखाएँ, उनीहरूले मलाई इन्टरभ्यू लियो। अनि त्यसपछि सिधै उनीहरूले मलाई सुपेरियर सुपरभाइजर रोलमा राखे, त्यसपछि म्यानेजरियल रोलमा राखे, त्यसपछि मलाई कम्पनीको रिलेसन म्यानेजर बनाए। एज इन they thought कि मसँग कुरा गर्ने खुबी छ र मान्छेहरूसँग गएर कुरा राख्न सक्ने खुबी छ भन्ने सोचेर चाहिँ उनीहरूले मलाई राखे र त्यही गर्दा गर्दै आज 3 वर्ष बितिसक्यो त्यही गर्दा गर्दै, र अझै पनि राम्रै हुँदैछ, चलि नै रहेको छ।
सो के छ अब मुभिङ फरवर्ड नेपाल फर्किने प्लान छ अर अरू सबैको जस्तै यहीँ नै सेटल भएर लाइफलाई यतै अगाडि बढाउने प्लान छ कि के के छ?
टु बी भेरी अनेस्ट, म झुटो बोल्दिनँ होइन, डेफिनेटली एउटा सोच चाहिँ छ कि सिडनी भनेको एउटा मौकै मौका भएको ठाउँ, यति धेरै अपर्च्युनिटी छ यहाँ होइन, जुन तपाईँले नेपालमा पाउनु हुँदैन। नेपालमा अलिकति कम्पिटिसन धेरै छ, ठाउँ सानो छ, मार्केट चाहिँ सिडनीमा ठुलो छ, प्लस पैसाको भ्यालु पनि धेरै छ। तर यति भन्दा भन्दै म मेरो देशलाई एकदमै माया पनि गर्छु र म मेरो देशको लागि गर्न पनि चाहन्छु, म जुन देशमा बसे पनि। सो अबको आगामी दिनमा केही वर्ष चाहिँ मेरो योजना यस प्रकार छ कि म सिडनीमा एउटा व्यवसाय सुरु गर्न चाहन्छु, एउटा व्यवसाय स्थापना गरेर त्यसलाई एउटा मोडलमा ढाल्न चाहन्छु र त्यसलाई चाहिँ चलाएर म चाहिँ नेपाल बसेर नेपालमा चाहिँ समाजसेवा अथवा नेपालमा चाहिँ नेपाली युवाहरूको लागि के गर्न चाहन्छु। मेरो थट चाहिँ त्यो छ है, उनीहरूलाई एउटा इन्सपायरिङ रोल मोडल भएर उनीहरूलाई लिएर एउटा केही गर्ने हुन्छ नि। अब अहिले त म टुरिज्म ब्याकग्राउन्ड भएर मलाई टुरिज्मको धेरै नलेज छ, नेपालको पर्यटन क्षेत्रमा नै केही विकास गर्ने सोच छ। सो अब हेरौँ, यहाँको पहिला यहाँ म आफ्नो कदम यहाँ चाहिँ सुरक्षित बनाऊँ होइन, त्यस पश्चात यहाँ सुरक्षित भएपछि डेफिनेटली यहाँनिर टेक्न सफल, यहाँनिर मेरो खुट्टा जमिसकेपछि अनि त्यहाँबाट मेरो कदम चाहिँ नेपालमा हुन्छ।
अनि नेपाल फर्केर। सो आज सँग सिरियस सिरियस कुरा हुँदैछ, I don't know why, right? अब अलिकति भनौँ न डिफ्रेन्ट कुरा गरौँ। डेफिनेटली अब
ल ओके, अब रमाइलो कुरा गरौँ ल।
सङ्गीतले लाइफमा एकदम राम्रो गर्छ। लाइक अहिलेसम्म जति पनि गरेको कुराहरू हेर्दाखेरि एभ्री वान have like हुन्छ नि डिफ्रेन्ट बिलिफ, यो मान्छेले चाहिँ के गर्छ है लाइफमा भन्ने किसिमको चाहिँ छ, राइट? सो अब सङ्गीतको लाइफको कुरा गरौँ अथवा अलिकति भनौँ न अब अघि पनि अलिअलि फ्यान्सको कुराहरू पनि भयो होइन।
अलिअलि धेरै नै गरौँ न।
बिहा चाहिँ कहिले गर्ने हो साथी?
बिहा चाहिँ खोइ, बिहाको चाहिँ खासै
होइन, तिमी किन जे कुरा पनि सिरियस भइहाल्छ कि अलिक मजाले। बिहा चाहिँ केले गर्ने? अब मम्मी ड्याडीले प्रेसर दिनु, मम्मी ड्याडी भर्खरै आउनु भएको छ, I know, right?
होइन,
अब बिहा गराउन आउनु भएको कि के हो?
मम्मी ड्याडीले चाहिँ अब मम्मी ड्याडी भेरी ओपन होइन, तर तँलाई कोही मनपर्छ भने गर भनेर भन्नुहुन्छ।
के छ त भनिसकेको छ नाम कि अहिलेसम्म पनि हिडन नै छ?
खोइ अब होइन, नाम त हिडन भन्दा पनि अब स्योर आफू सुरुमा त आफू पक्का हुनु पऱ्यो होइन। अब आफूले पक्का पक्की गर्न सकेकै छैन कोहीसँग।
भनेपछि पक्का छैन। ओके, कतिजना छन् त्यो पक्का पक्की नभएकोमा?
अब हेर्ने मान्छेले नै खोइ अब आफूले नै भन्न नजाने र समाउन नजाने हो कि मान्छेलाई, त्यो मान्छे अब खोइ सबैजना के छ, तिम्रो विचार के छ त?
मिलाउन नजाने, लमी नै चाहिएको हो त कि के हो मिलाउने मान्छे? ठिकै छ ल, आज प्रोग्राम हेर्दै गर्नुभएको कोहीले अब भनौँ न यस्तो केही छ भने होइन, आज म यो कुराहरू पनि सङ्गीतलाई कस्तो खाले केटी मनपर्छ, कस्तो के क्वालिटी भएको अथवा यो केटी मेरो लाइफमा आउने पार्टनरमा चाहिँ यो क्वालिटी हुनुपर्छ भन्ने जस्तो पाँचवटा क्वालिटीहरू के के क्वालिटी?
पाँचवटा। आमामा,
अब डिसाइड गर्ने मान्छेलाई पनि सजिलो होस् न त।
म त सिम्पलै बनाइदिन्छु होइन, सिम्पल बनाइदिन्छु। मलाई मात्र दुईवटा क्वालिटी चाहिन्छ होइन, मलाई अब मलाई सबैलाई जस्तो लाग्छ इजी is that.
How easy is that? दुईटा क्वालिटी चाहिँ जसको।
दुईवटा क्वालिटी, एउटा क्वालिटी उसले म कस्तो मान्छे भनेर बुझ्नु पऱ्यो, what kind of person.
ओके, okay,
म बोल्छु, म जिस्किन्छु मान्छेहरूसँग, म सबिनासँग नि बोलिरहन्छ, भेटाएको छैन।
जे अहिलेसम्म बुझ्ने मान्छे चाहिँ तिमीले भेटाएको छैनौ। ओके।
फर्स्ट थिङ is मलाई बुझ्ने मान्छे, what kind of person I am होइन, मैले के गर्छु के गर्दिनँ। सेकेन्ड थिङ चाहिँ मेरो फ्यामिलीलाई बुझ्नु पऱ्यो। त्यति दुईवटा भयो भने जो मान्छे आउँछ that person would be the most luckiest person in the world.
Okay,
रानी बनाएर राख्छु त्यो मान्छेलाई चाहिँ, लाइफ भरि नै रानी बनाएर राख्छु।
लाइफ बन्यो होइन त। ओके, अब म भनौँ न सङ्गीतको लाइफमा चाहिँ होइन, let suppose अब प्रियङ्का कार्की, त्यसपछि आएर चाहिँ होइन झर्ना थापा, अनि त्यसपछि आएर हाम्रो रेखा थापा दिए होइन, तिनजना हुनुहुन्छ भने कसलाई एज अ फ्रेन्ड राख्ने, कसलाई एज अ के अरे अब गर्लफ्रेन्ड, कसलाई एज अ वाइफ?
प्रियङ्का प्रियङ्का प्रियङ्का
थापा चाहिँ नभन्नु प्लिज, प्रियङ्काजीले मार्नु होला फेरि।
प्रियङ्का हुन त उहाँलाई हेर्ने भए हो होइन, प्रियङ्का प्रियङ्कै भनौँ न त। यतिसम्मको सम्बन्ध जोडिदिइसकेपछि या त साथी, गर्लफ्रेन्ड या वाइफ भनौँ न, प्रिय प्रियङ्कै भनिदिउँला होइन।
वाइफ। ल, प्रिय कुन रूपमा, वाइफको रूपमा अर
प्रियङ्का, झर्ना, झर्ना, प्रियङ्का र अर्को रेखा।
रेखा?
रेखा दिदी त अलिकति, रेखा दिदी बोल्ड हुनुहुन्छ होइन, रेखा दिदीलाई चाहिँ साथी बनाउँला।
त्यो यति धेरै टाइम लिन पाइँदैन क्या, सरसर भनिहाल्नु।
एन्ड I think मैले हेर्नु, म झर्ना दिदीको बारेमा केही पनि थाहा छैन, दिदी नभनौँ, झर्नाजीको बारेमा मलाई केही पनि थाहा छैन होइन, बट उहाँलाई हेर्दाखेरि चाहिँ उहाँ एकदम वाइफ मटेरियल लाग्छ मलाई एकदमै। त्यो she can look after house हुन्छ नि, घरको जिम्मेवारी खतरा निभाउनुहुन्छ जस्तो लाग्छ। झर्ना थापालाई चाहिँ I would make a wife.
So,
उहाँको त्यो पर्सनालिटी नै त्यस्तै छ क्या। Priyanka Chopra obviously is very hot.
see, like Priyanka Karki, come on.
Chopra, sorry, Priyanka Karki, Priyanka Karki, sorry, I apologize Priyanka if you watching. Priyanka Karki चाहिँ उहाँलाई मैले पर्सनली पनि देखेको पनि छु होइन, राम्रै हुनुहुन्छ, प्लस आफूलाई क्यारी पनि गर्नुहुन्छ। She has very well talented, outspoken, very good acting, so why not girlfriend भनिन्छ।
Okay.
वाइफलाई भन्दा मान्छेले गर्लफ्रेन्डलाई बढी माया गर्छ अरे क्या। सो म झर्नालाई पनि त्यत्तिकै माया गर्छु होइन,
कुरा खुल्दैछ है यहाँ, के हुँदैछ, सङ्गीतले के गर्दैछ भन्ने कुरा चाहिँ खुल्दैछ।
झर्ना थापालाई पनि म त्यत्तिकै माया गर्छु, तर डेफिनेटली Priyanka Karki.
So makeup गरेको केटी अर विदाउट मेकअपको केटी?
I would definitely prefer without makeup. मलाई चाहिँ त्यो नै मनपर्छ होइन। म चाहिँ कोही मान्छे, it's not that मैले कोही डेट गरेको छैन होइन। To be very honest, I have dated some girls र in Sydney as well.
In Sydney or in Nepal? कहिलेदेखि सुरु गरेको डेट गर्न चाहिँ?
हालसालै हो, हालसालै, धेरै त भएको छैन, पहिला त कामबाटै फुर्सद भएको थिएन होइन।
अह, डिसाइडिङ फेजमा छौँ।
अब यस्तो हो, डेट एज इन कहिलेकाहीँ भेटेर खाना जानु फरक कुरा हो होइन। अब एज इन डिटेलमा नै उसको ब्याकग्राउन्ड थाहा पाएर यो मान्छे चाहिँ मेरो भविष्यमा हुन्छ हुँदैन भन्ने चाहिँ फरक कुरा हो।
डिसाइड गर्न गाह्रो भएर मम्मी ड्याडी बोलाएको त होइन?
त्यो त होइन। मम्मी ड्याडीलाई चाहिँ मेन त अब सिडनी सहर घुमाउने नै इच्छा थियो होइन। अब आफूले जे देख्यो आफ्नो आमा बाउले नदेखेको हुँदाखेरि चाहिँ उहाँहरूले पनि यो देख्नुपर्ने कुरा हो भने चाहिँ मलाई लागेर चाहिँ पहिलादेखि म बोलाउँछु, चिन्ता नगर्नु, अस्ट्रेलिया मात्र होइन अझ चार पाँचवटा देश घुम्नुहुन्छ, ढुक्क भएर बस्नु भनेर मैले पहिल्यै भनेको थिएँ। सो यो त सुरुवात हो उहाँहरूको लागि। तर त्यही हो, कुरा गर्दाखेरि चाहिँ अब definitely say without makeup. मलाई चाहिँ person who is naturally beautiful, as in no matter what state, हुन त मन राम्रो भए पुग्छ भनिन्छ होइन, तर natural beauty I definitely say
Natural beauty भनेपछि विदाउट मेकअप जो चाहिँ भित्र मनदेखि।
without makeup. Sabina जस्तै, to be honest.
oh my God, मेरो चाहिँ अलिअलि मेकअप चाहिसक्यो।
सबिनामा मैले विदाउट मेकअप पनि देखेको छु होइन, सो that's why.
अह, चिनेनौ होला विदाउट मेकअप त मलाई।
You look almost same, to be very honest. सबिनालाई उस्तै नै देखिन्छ, त्यस्तो खासै फरक त देखिँदैन, त्यस्तै नै देखिन्छ।
हो र? अलिअलि धेरै भन न, म सुन्छु। So what is the big secret about you? अहिलेसम्म कसैले थाहा नपाएको? हुन त फेसबुकमा तिमी धेरै बोलिरहेकै हुन्छौ होइन, भनिरहेकै हुन्छ सबै कुरा, कहाँ कता के थाहा हुन्छ, गाडीमा छ कि घरमा छ कि बरन्डामा छ कि बेडमा छ, everything is public, right?
बोल्नै रहेको हुन्छ होइन मेरो।
I mean like publish भनौँ न बेसिकली फेसबुकको थ्रुबाट।
अब बेसिक सिक्रेट,
तर बिग सिक्रेट चाहिँ के छ अहिलेसम्म कसैलाई थाहा नभएको, इभन जो तिम्रो अब अहिले डिसाइडिङ फेजमा भएको मान्छेलाई पनि थाहा नभएको?
त्यस्तो सिक्रेट म चाहिँ यस्तो हो, अब म एकदम बोल्छु होइन,
त्यो यो चाहिँ सिक्रेट होइन, please, everybody knows about it.
secret होइन, secret होइन, सिक्रेट आउँदैछ कि म धेरै बोल्छु, जिस्किन्छु मान्छेहरूसँग होइन, तर अलिकति फ्लर्ट गरे जस्तो पनि देखिन्छ होइन, तर I'm a very very dedicated person होइन। त्यो जो मान्छे हुन्छ नि त्यो मान्छेमा चाहिँ म एकदमै डेडिकेटेड हुन्छु, त्यो चाहिँ मेरो सिक्रेट क्वालिटी। जो मान्छेले मलाई रफली हल्का भेट्दामा चिन्छ नि, ऊ सङ्गीत कस्तो जिस्किन्छ है, बोल्छ मजाले, क्या फ्लर्टी छ यो मान्छे भन्छन् होइन। तर it's a part of me कि म जिस्किन्छु, बोल्छु, मलाई मनपर्छ, तर I'm really really dedicated person when I have a partner.
Okay. Okay. So that is only for partner or like everywhere?
As in every कुरामा, सबै कुरामा, अब काममा पनि, अब कामकै कुरा गर्दा काममा नि म कामलाई एकदम इजी लिन्छु क्या, इजी लिन्छु as in I make it look very easy होइन, तर I'm really really focus.
Okay. Overall सबै कुरामा। Okay. सङ्गीतको विकनेस चाहिँ के हो?
मेरो विकनेस चाहिँ I think I can't say no a lot of times. चाहेर म नो भन्छु भन्यो भने पनि धेरै पटक चाहिँ म नो भन्न सक्दिनँ
के कुरामा?
प्रायः सबै कुरामा। यदि मलाई कोही मान्छे मनपर्छ अथवा भने नि अघि नै मनपर्छ, त्यो मान्छेले लाइक मेरो मन छुन्छ भने चाहिँ in terms of anything, not only love, त्यो मान्छेले चाहिँ म केही माग्यो भने नाइ भन्न मन लाग्यो, म नाइ भन्नै सक्दैन क्या, लाइक ओके, त्यो चाहिँ मेरो कमजोरी, त्यो चाहिँ कमजोरी नै भनौँ।
ओके, दिदिहालौँ। एनिवे, या सो रियली आजको प्रोग्राम चाहिँ एकदमै रमाइलो भयो सङ्गीत। मलाई अझ पनि धेरै कुराहरू गर्नु मन छ, but then definitely time boundaries होइन सबै।
एक्ज्याक्टली, टाइम त सधैँ नै
सो कुराकानी गर्दा गर्दा आज सङ्गीतसँग मलाई थाहा नभएको कुराहरू धेरै, प्लस तपाईँलाई पनि थाहा नभएको कुरा धेरै कुराहरू चाहिँ आज हामीले रिभिल गर्न पायौँ। प्लस what is अब यो मिस्टर टुरिज्म वर्ल्ड भन्ने कुरा पनि हामीले थाहा पायौँ, सँगसँगै अरू धेरै कुराहरू पनि आज चाहिँ हामीले गऱ्यौँ। सो अब सङ्गीत आफू बिजी हुँदा हुँदै पनि होइन, हुन त लास्ट विक अथवा त्योभन्दा अगाडिदेखि नै हामीले चाहिँ सङ्गीतलाई प्लिज प्रोग्राममा आऊ न, कुरा गरौँ भन्ने किसिमको थियो, तर I don't know, he was like taking so much time.
यतिकै कुरा गर्न इन्टरभ्यूको लागि आऊ भनेर चाहिँ होइन, सङ्गीत तिम्रो के छ शुक्रबार भनेर, किन भनेको यतिकै कुराकानी गर्न आउन, चिया खाएर कुराकानी गर्न आउन भन्ने कुरा भएको थियो।
होइन, अब के गर्नु, होइन मेरो कुरालाई भ्याल्यु दिँदैन क्या साथीले, हुन्छ साथीले भने त हो नि भन्ने जस्तो रेस्पोन्सै नगरिदिने क्या, लाइक हुन्छ नि।
एन्ड अब एज इन अब we have a very close relation, हामी एकदम फ्रेन्डली छौँ। एन्ड then हुन्छ नि we take things easily हुन्छ नि, अब एकअर्कामा चाहिँ ल गरौँ न त गरौँ भन्ने हुन्छ।
True.
त्यो प्रोफेसनल रिलेसन भन्दा नि we kind have a very good friends.
We are more of like friends, right?
त्यो कारणले
So अब जाँदा जाँदै सङ्गीत दर्शकलाई के भन्न चाहन्छौ त?
भन्ने कुरा त यति धेरै छ हुन्छ नि। अब भर्खरै आफ्नो मेरो पनि यो यात्रा सुरु गरेको छु, सिडनीबाट म नेपाली भन्ने यात्रा, जुन मैले निरन्तर रूपमा दिन सकेको छुइनँ। तर सर्वप्रथम त यो प्रोग्राम सो टाइममा धेरै धेरै धन्यवाद दिन चाहन्छु to Sabina, who is one of the most charming person I have ever met. उसँग त्यो खुबी चाहिँ छ है, मान्छेलाई एकदमै चार्म गरेर बोलेर रिझाउन सक्ने खुबी चाहिँ छ।
Thank you. म तिम्रो प्रोग्राममा आएर भन्छु क्या, प्लिज।
We also plan हामी एकअर्कालाई प्रोग्राम गर्छौँ भनेर होइन।
यसो बोलाउ न यार साथीलाई पनि इन्टरभ्यूमा, कति एक्लै बोल्छौ।
ठिक छ, that's त्यो कार्यक्रम पनि हामी गर्नेछौँ होइन। तर जो जो पनि हेर्दै हुनुहुन्छ अहिले कार्यक्रम so time, do love Nepali products. नेपालको केही कुरा यहाँ हुँदैछ भने समर्थन गर्नुहोला, किन मलाई पर्सनली लाग्छ हामी यति वेस्टर्नाइज भएको छौँ कि हामीले नेपाली चिजहरू, नेपालको प्रडक्ट, नेपाली च्यानल्सहरूलाई चाहिँ अलिकति कम प्रायोरिटी दिन्छौँ, नेपाली प्रोग्राम्सलाई कम प्रायोरिटी दिन्छौँ। सो त्यसलाई चाहिँ अलिकति प्रायोरिटी दिनुहोस्। अब अडियन्स लेभल एकदम धेरै छ नेपालीहरू, तपाईँहरूले जति समर्थन गर्नुभयो त्यति नै नेपाली चिजबिजको, नेपाली टेलिभिजनको रिच बढ्छ। सो त्यसको साथसाथमा नै एउटा नेपाली भएर चाहिँ अरू नेपालीलाई सहयोग गर्नुहोला। हुन त हामी सबै व्यस्त छौँ, म पनि व्यस्त छु, केही समय निकाल्नुहोस् र एउटा मानवताको भावना र सहयोगको भावना हेल्प नेपालिज, गाइड गर्नुहोस्, guide in a proper way. So यहाँ आउनुहुने जो नयाँ पिँढी छ नि, उहाँहरूले चाहिँ तपाईँले जस्तो दुःख भोग्नु नपरोस्। मेरो चाहिँ त्यही नै छ, जो पहिला आए दुःख भोगे, उहाँहरूले मैले त्यस्तो दुःख भोगेको थिएँ तैँले के पाएको छस् र भन्ने गर्नुहुन्छ। तर भन्ने त्यसरी होइन, भन्ने चाहिँ मैले चाहिँ यस्तो दुःख भोगेँ तर म तँलाई चाहिँ यस्तो हुन दिन्न है, चाहिँ त्यो सोच र त्यो विचार लिएर अगाडि बढेर अब आउने नयाँ नेपाली पिँढी अस्ट्रेलियामा जो छ उहाँहरूलाई चाहिँ उहाँहरूको यात्रा चाहिँ सहज सजिलो बनाऊँ। र सिडनीबाट म नेपाली पनि त्यही भएर नै त्यसै गरी त्यसै कारण नै निक्लिएको हो। र सिडनीबाट म नेपाली होइन, सिडनीबाट हामी नेपाली भन्ने दिन एक दिन आओस्, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
Thank you, thank you so much Sangeet है। so maybe अब फ्युचरमा अरू प्रोग्रामहरूमा पनि सङ्गीत मेरो सहकार्य तपाईँले देख्न सक्नुहुन्छ, तर आजको लागि चाहिँ होइन, thank you, यति राम्रो कुराहरू आज राखिदियो है।
Thank you Sabina. Exactly.
सो अब अङ्कल आन्टी पनि आउनु भएको छ, मजाले फ्यामिली टाइम चाहिँ स्पेन्ड
अब उहाँहरूलाई घुमाउँछु अब बाहिर गएर।
गर होइन, र धेरै टाइममा पनि हामीलाई काममा पनि बिजी नहो। But then thank you so much र दर्शकवृन्दलाई पनि आजको प्रोग्राम हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र डेफिनेटली अहिले सिडनीमा धेरै किसिमको इस्युजहरूमा भनौँ न फेसबुकमा अथवा सोसियल मिडियाहरूमा हामी देख्न सक्छौँ। त्यो सबै चिजलाई चाहिँ हामीले आफ्नो तौरबाट कसरी सल्भ गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सोचौँ। यसलाई चाहिँ बिग इस्यु बनाउनु भन्दा पनि विद्यार्थीको नजरमा अथवा विद्यार्थीको ठाउँमा बसेर हामीले चाहिँ त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। किनकि यो चिजलाई चाहिँ बढाएर अथवा यसलाई चाहिँ एउटा बिजनेस वाइजमा प्रफिट लिने भन्दाखेरि पनि कसरी चाहिँ सबैजनाको फाइदा हुनसक्छ, राम्रो हुनसक्छ, त्यो चिजमा चाहिँ बढी फोकस गरौँ। र डेफिनेटली नेपाली कल्चर, नेपाली जति पनि हाम्रो भनौँ न एउटा चिनारी रहेको छ त्यसलाई चाहिँ सधैँ नै प्रमोट गरौँ, नेपाललाई माया गरौँ, नेपालीलाई माया गरौँ भन्दै आज चाहिँ यो कार्यक्रमबाट म सबिना बिदा हुन चाहन्छु। नेक्स्ट विक फेरि पनि यस्तै किसिमका रमाइला कुराकानीका साथमा म सबिना सँगसँगै अर्को नयाँ गेस्टसँग चाहिँ म उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
KBA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kbaglobal.com, a trusted brand in education and migration.